पशुपति क्षेत्रभित्र मासु मदिरासहित नशालु पदार्थ बेचबिखनमा रोक। पशुपति क्षेत्रभित्र 3 दिन मासु मदिरा तथा नशालु पदार्थहरू उत्पादन, बेचबिखन, ओसार पसार, भण्डारण र सेवन गर्न समेत नपाउने गरी मङ्सिर 1 गतेदेखि 3 गते 3 दिनसम्म पूर्ण रूपमा रोक लगाइएको छ। आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँले सूचना जारी गर्दै सुरक्षा लगायत धार्मिक, सांस्कृतिक मर्यादा र पवित्रता कायम राख्ने उद्देश्यले 4 किल्लाभित्र मासु, मदिरा तथा नशालु पदार्थहरू उत्पादन, बेचबिखन, ओसार पसार, भण्डारण र सेवन गर्न स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 बमोजिम पूर्ण रूपमा रोक लगाइएको हो। सूचनाको बरखिलाफ हुने गरी कुनै काम गरेमा प्रचलित कानून बमोजिम कारवाही गरिने समेत जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। मदिरा लगायत नशालु पदार्थ रोक लगाइएका 4 किल्लाहरू: पूर्व पशुपति क्षेत्रको तिलगंगा गुहेश्वरी तर्फको पूर्वी सिमाना, पश्चिम गौशाला मित्र पार्क चक्रपथ सडक, उत्तर मित्र पार्क उमाकुण्ड गौरीघाट गुहेश्वरी सडक, दक्षिण गौशाला तिलगंगा चक्रपथ सडक रहेका छन्।